Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
गोजमुमो खरसाङ अध्यक्ष पेम्बा रिम्पोछे पार्टीबाट निष्कासित। गान्तोकमा 24औं मिस्टर सिक्किम बडीबिल्डिङ च्याम्पियनसिप सुरु। दार्जिलिङमा 28 अगस्टमा मेगा प्लगिङ तथा सफाई अभियान हुने।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
गोजमुमो खरसाङ महकुमा अध्यक्ष पेम्बा रिम्पोछेलाई पार्टीको पद साथै साधारण सदस्यबाट गरियो निष्कासित। गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा अध्यक्ष पेम्बा रिम्पोछेलाई पार्टीको संविधान एवं आचार संहिता विपरीत कार्यहरू गरेको भन्दै 14 अगस्त 2025 को दिन गोजमुमो केन्द्रीय समिति मार्फत कारण बताऊ पत्र पठाएको थियो। उक्त पत्रमा सन्तोषजनक कारण नबताए पार्टीको पदभार साथै साधारण सदस्यबाट पनि निष्कासित गर्ने भनी लेखिएको थियो। 19 अगस्त 2025मा खरसाङ पेम्बा रिम्पोछेको तर्फबाट लिखित प्रत्युत्तर पत्र प्राप्त गरेपछि गोजमुमो केन्द्रीय समितिको एउटा बैठक बसेर यस विषयमा धेरै लामो चर्चा परिचर्चा गरी उनको तर्फबाट लिखित प्रत्युत्तर पत्र सन्तोषजनक नआएको साथै संगठनको आचार संहिता विरुद्ध कार्य गरेको दोषी मान्दै आज उसो पेम्बा रिम्पोछेलाई खरसाङ महकुमा अध्यक्षको पदभार एवं साधारण सदस्यबाट पनि निलम्बित गरेको जानकारी गोर्खा जनमुक्ति मोर्चा महासचिव रोशन गिरीले जनाएको छ। सिक्किम राज्य बडीबिल्डिङ सङ्घद्वारा आयोजित 24औं मिस्टर सिक्किम र 7औं ओपन पुरुष तथा महिला फिजिक च्याम्पियनसिप 2025 आज मनन केन्द्र गान्तोकमा सुरु भयो। मुख्य अतिथि खेलकुद मन्त्री राजु बस्नेत र विशिष्ट अतिथि पर्यटन विभाग अध्यक्ष सोनाम नोर्गे लछुङपा थिए। कार्यक्रममा 200 भन्दा बढी सहभागिता सङ्घको रजत जयन्ती र नशामुक्त सिक्किमको अभियानलाई जोड दियो। कल्याण तामाङलाई मिस्टर सिक्किम 2025 घोषित गरियो भने प्रिया राई महिलातर्फ विजेता बनिन्। च्याम्पियन अफ च्याम्पियनसिप उपाधि बप्पा चौधरीले जितेका थिए। कार्यक्रममा सांस्कृतिक प्रस्तुति, जिम उपकरण वितरण र साङ्गीतिक प्रस्तुति पनि समावेश गरिएको थियो। मेरो दार्जिलिङ अभियान अन्तर्गत दार्जिलिङमा 28 अगस्टमा चोक बजारमा मेगा प्लगिङ र बृहत सरसफाई कार्यक्रम गर्ने घोषणा गरिएको छ। यस अभियानले प्रत्येक नागरिकलाई हप्तामा 2 घण्टा समय दिएर आफै फोहोर उठाउने संस्कृति विकास गर्न प्रेरित गरेको छ। हालै सम्पन्न वार्ड स्तरीय कार्यक्रम दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 15 र 20 मा सम्पन्न भयो, जसमा नगरपालिकाका अध्यक्ष दिपेन ठकुरी, उपाध्यक्ष प्रतिभा राई, एमआइसी गणेश सार्की लगायत स्थानीय सङ्घ संस्था र सर्वसाधारणको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा भेटिएका मुख्य फोहोरहरूमध्ये विद्यालय क्षेत्र वरिपरिको फास्ट फुड प्याकेज प्रमुख चुनौतीको रूपमा देखियो। स्थानीय सङ्घ संस्थाहरूले निर्माणजन्य फोहोर हटाउन र विद्यालयमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता बारेमा औँलाएका छन्। यसै क्रममा चौक बजारमा हुन लागेको मेगा प्लगिङ तथा बृहत सफाई अभियानमा सम्पूर्ण नागरिक, सङ्घ संस्था र सङ्गठनहरूको सक्रिय सहभागिता गराउन मेरो दार्जिलिङ अभियानले आह्वान गरेको छ।
प्रथम कुरो त त्यही हो, जनताको जबसम्म आफ्नो जनचेतना र आफ्नो मनबाट म दार्जिलिङ भनेर सोच्दैन तबसम्म तपाईँले देखिरहनु भएछ। मैला त यतिकै हो। र म चाहिँ यति नै भन्न चाहन्छु हाम्रो दार्जिलिङको जनतालाई चाहिँ अब जुन किसिमले अहिले हाम्रो दार्जिलिङ मेरो दार्जिलिङ भन्ने एउटा कन्सेप्ट निस्केर गरिरहेको छ हाम्रो विक्रम फाउन्डेसनहरू मिलेर, र त्यो तपाईँको मात्र दार्जिलिङ नभएर, विक्रम फाउन्डेसनको मात्र दार्जिलिङ नभएर, मेरो मात्रै दार्जिलिङ नभएर यो हामी सबैजनाको दार्जिलिङ हो। र यसकारण यो दार्जिलिङलाई चाहिँ आफ्नो सम्झेर चाहिँ म चाहिँ यति नै भन्न चाहन्छु कि आफ्नो सम्झेर चाहिँ तपाईँको जति पनि मैलाहरू छ, मैलाहरू तपाईँले बारम्बार भन्छौँ म्युनिसिपालिटीको गाडी आउँछ, मैलाहरू आफ्नो घरमै राखिदिनुहोस्। यसरी फ्याँकेर नच। अहिले भर्खरै मात्र यो सफा गरेको, भर्खरै यो मान्छे बस्ने सिट एउटा मान्छे बस्ने सेट बनाएको थियो एउटा मान्छेको लागि, यहाँनिर मैला फ्याँकेर यो अब के।
कैलाश मानसरोवर यात्राको दशौं समूह गान्तोक आइपुगेको छ। यात्रा सम्पन्न भएको छ। कैलाश मानसरोवर यात्राको दशौं र अन्तिम समूह 23 अगस्टमा गान्तोक आइपुगिसकेको छ भने 2025 को यात्रा सफलतापूर्वक सम्पन्न भयो। एसटीडीसीद्वारा आयोजित विदाई कार्यक्रममा आईपीआरडी अध्यक्ष आशित राई, एसटीडीसी अध्यक्ष लुकेन्द्र रसाइली र सीईओ राजेन्द्र छेत्री लगायत अधिकारीहरूको उपस्थिति रहेको थियो। अधिकारीहरूले सफल यात्राको श्रेय सामान्य सुरक्षा।
र यात्रुहरूको सहयोगलाई दिए। यात्रुहरूलाई प्रमाणपत्र र सम्मान पनि प्रदान गरिएको थियो। दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसन बिजनबारी शाखाले सडक अत्यन्तै बिग्रिएको भन्दै बर्खायाम अघि मर्मत गर्न सम्बन्धित विभागलाई आग्रह गरेको छ। गाडी डुब्ने समस्या हुँदा चालकको ज्यान जोखिममा परेको उनीहरूले जनाएका छन्। विभागले काम नगरे हडताल गर्ने चुनौती पनि दिएका छन् भने 2012मा अनसनपछि पनि ठोस सुधार नआएको बताउँदै स्थानीय प्रशासनको ध्यान आकर्षण गराइरहेको छ।
विगत केही वर्ष अघि 2021 जनवरी महिनाको दिन हामीले दार्जिलिङ घुम चेकपोस्टदेखिको लिएर रिम्बिक लोधोमासम्मको बाटोको निम्ति हामीले भोक हडताल बसेको थियौँ है। र त्यो बाटो डिपार्टमेन्टद्वारा राम्रो बनाइन्छ पनि उहाँले आश्वासन दिएर हामीलाई भोक हडतालबाट उठाएको थियो। र खोइ त आजसम्म त्यो बाटो बनेको। हरेक साल 2021 भन्दा अगाडिदेखिको हामीले पत्राचार गरेको र आज पनि 2021देखि यता पनि 2025सम्म पनि हरेक साल हामीले पत्राचार गरिरहनु परेको छ है। यो चाहिँ कहिलेसम्म हो बिजनबारीको लागि? हामी कहिलेसम्म यसरी बिजनबारीको यो जीर्ण बाटोमा कुद्नुपर्ने? नकुदौँ त हाम्रो यहाँको जनता मर्ने।
अस्मिता टाइकन्डो महिला लिग 2025 को आज उद्घाटन समारोह गान्तोक स्थित पाल्जोर स्टेडियममा सम्पन्न भयो। कार्यक्रममा मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण कुमारी राई प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने लिगको औपचारिक रूपमा उद्घाटन गरेका थिए। सिक्किम एमेच्योर टाइकन्डो संघका पदाधिकारीहरूले टाइकन्डो खेलमा मुख्यमन्त्रीको निरन्तर सहयोगप्रति आभार व्यक्त पनि गरे। संघका अध्यक्ष उमेश तामाङ, महासचिव सुमन तामाङ र प्राविधिक अधिकृत दीपा शर्माले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रतियोगिता र यसका उद्देश्यबारे जानकारी गराएका छन्।
हाम्रो यहाँनिर अस्मिता लिग, यस अस्मिता टेकोन्डो लिग चलिरहेछ, जुन चाहिँ हिजोदेखि स्टार्ट भएको थियो। हिजो चाहिँ हाम्रो वेइङहरू सबै हामीले प्रिपेरेसन गरेर र आज र भोलि चाहिँ हाम्रो टुर्नामेन्ट छ। र यो चाहिँ हामीलाई उता हाम्रो फेडरेसन आइटीले दिनुभएको, जुन चाहिँ हामीलाई एकदम गर्वसँग भन्न सक्छ कि यो टुर्नामेन्ट चाहिँ अल ओभर नर्थ इस्टमा चाहिँ खालि हामी सिक्किम र आसाममा मात्रै छ, अरू कुनै स्टेटमा दिनुभएको छैन। हाम्रो सिक्किम र आसाममा मात्रै दिनुभएको। त्यसको लागि हामी उता हाम्रो फेडरेसन IT पनि एकदम धन्यवाद दिन्छौँ उहाँलाई पनि, हामीलाई यो टुर्नामेन्ट अर्गनाइज गरिदिनु भएकोमा। र हामीले यो पालि चाहिँ कस्तो पाराले गरेको छ भने यो वुमन्स लिग हुनुको कारणले गर्दा चाहिँ हामीले चाहिँ यो सबै यो पालि चाहिँ हामी सबै जिम्मा चाहिँ हामीले वुमन्सलाई दिएको छ। हाम्रो जुन चाहिँ फेडरेसन हाम्रो एसोसिएसनमा जति वुमन्स हुनुहुन्छ उहाँलाई सबैलाई अगाडि आएर चाहिँ तपाईँ उहाँहरूको सहयोग मागेको छ र उहाँहरूले पनि एकदम हामीलाई सहयोग गरिदिनु भएको छ। उहाँहरूदेखि लिएर सबै हाम्रो रेफ्रीहरूदेखि लिएर सबैजना योपालि हामीले वुमन्सहरू राखेको छ।
आज नागा टुङ सडक खण्डमा एक सैन्य एम्बुलेन्स आपतकालीन ड्युटीमा खटिँदा दुर्घटनामा परेको घटनाले सबैलाई स्तब्ध बनायो। सडकको जोखिमपूर्ण भूभागमा सवारी चिप्लिएर गहिरो खाल्डामा एम्बुलेन्स फसेको हुँदा बिआरओको साहसी टोलीले उद्धार गरेको छ। टोलीले अद्भुत साहस र कुशलता देखाउँदै गहिरो खोचमा खसेका एक व्यक्तिको जीवन रक्षा गर्न सफल भयो। साथै जोखिमयुक्त ढल्नबाट गम्भीर अवस्थामा रहेको सैन्य एम्बुलेन्सलाई सुरक्षित रूपमा पुनर्प्राप्त गर्न सफल बन्यो। यस द्रुत र निडर कारबाहीले न केवल एउटा अमूल्य जीवन बाँच्यो, तर एम्बुलेन्समा थप क्षति हुनबाट पनि जोगिएको छ, जसले पुनः एकपटक बिआरओलाई सीमावर्ती सडकहरूको जीवनरेखाको रूपमा स्थापित गरेको छ।
अब पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
Muthoot finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেধাজি, কেমন છો?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারো তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में।
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। तेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। कालेबुङ जिल्ला स्कुल बोर्डका अध्यक्ष सेन्डुप लामा विरुद्ध जमिन दखलको आरोपमाथि कालेबुङ थानामा उजुरी दर्ता भएको छ। कालेबुङ तोपखाना क्षेत्रको रेगुलेटेड मार्केट कम्प्लेक्समा मनी ट्रस्टले लिजमा लिएको जमिनमा सेन्डुप लामाले अवैध दखल गरेको ट्रस्टका अध्यक्ष सुभाषमणि सिंहको आरोप छ। यसै मामिला विरुद्ध कालेबुङ थानामा उजुरी दर्ता पनि सुभाषमणि सिंहले गरेको बताएका छन्।
भनेदेखि लिएर आज म यहाँ कालिम्पोङ पुलिस स्टेसनमा एउटा यो कम्प्लेन गर्नु आएको छु। यो कम्प्लेन चाहिँ विशेष के छ भनेदेखि लिएर मनी ट्रस्टले जुन चाहिँ यहाँ सबैलाई याद भएको कुरो कि कालिम्पोङ रेगुलेटेड मार्केट कमिटीकोबाट चाहिँ हामीले कतिवटा त्यहाँनिर स्टल्सहरू है, त्यो 2000 सालमा रेगुलेटेड मार्केटले त्यो उनीहरूको स्टलहरू जम्मै अनि सँगसँगै त्यहाँ भ्याकेन्ट ल्यान्ड पनि उनीहरूले चाहिँ लिजमा दिने भनेर चाहिँ एडभर्टिजमेन्ट गर्नुभएको थियो, स्टेटमेन्ट र हिमालय दर्पणमा गर्नुभएको थियो। र त्यो तपाईँको त्यो चाहिँ जुन चाहिँ त्यो एडभर्टिजमेन्ट थियो त्यो तपाईँको 2000 सालमा उहाँले एडभर्टाइज गर्नुभएको थियो। अनि त्यही अनुसारले मनी ट्रस्टले पनि त्यो जग्गामा एउटा कृषकहरूलाई लिएर हामीले त्यहाँनिर केही इन्फ्रास्ट्रक्चर तयार गर्ने, यहाँको किनभने लाइभलीहुडमा।
सिक्किम विधानसभाका सभामुख मिङमा नोर्बु शेर्पा, उपसभामुख राजकुमारी थापा तथा विधानसभा सचिव ललित कुमार गुरुङ, प्रधान निर्देशक कर्मा छिरिङ ग्याछो भुटिया र अन्य अधिकारीहरूको टोली 24 र 25 अगस्त 2025मा दिल्ली विधानसभामा आयोजना हुने अखिल भारतीय सभामुख सम्मेलनमा सहभागी हुन नयाँ दिल्ली पुगेका छन्। आज उनीहरूले दिल्लीकी मुख्यमन्त्री रेखा गुप्तद्वारा आयोजित स्वागत भोजमा सहभागी भए। सम्मेलनमा भारतका विभिन्न राज्यका सभामुख र उपसभामुखको सहभागिता रहेको थियो। बिजनबारी महाविद्यालयमा जनचेतनामूलक कार्यक्रम सम्पन्न। नशामुक्त समाज बनाउने लक्ष्यको साथमा सिटिजन अगेन्स्ट ड्रग्स संस्थाको मुख्य आयोजना तथा पुलबजार थानाको प्रमुख सक्रियतामा बिजनबारी महाविद्यालयमा एक दिने जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा दार्जिलिङ पुलिसका प्रशासनिक अधिकारीहरूको साथमा पुलबजार थाना प्रभारीसँगै बिजनबारी युथ फोरमका प्रतिनिधिगण, वरिपरिका विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरूको साथमा सर्वसाधारणको विशेष रूपमा उपस्थिति रहेको थियो भने कार्यक्रममा मुख्य रूपमा ड्रग्स बारेमा जनचेतनाको साथमा यसको चपेटमा आएकाहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा व्यापक चर्चा परिचर्चा गरिएको तथा आवश्यकता परेमा उनीहरूलाई सुधार गृहमा राख्ने दार्जिलिङ पुलिसले व्यवस्था गर्ने पुलबजार थाना प्रभारीले बताएका छन्।
सिटिजन एगेन्स्ट ड्रग फाउन्डेसन र पुलबजार पिएस अनि विशेष त अब दार्जिलिङ पुलिसले सपोर्टमा चाहिँ एउटा अवेरनेस क्याम्प साथसाथै अवेरनेस क्याम्पै भनौँ, अनि यो अवेरनेस क्याम्पको थ्रु चाहिँ हामी जति पनि ड्रग अब्युजरहरू हुनुहुन्छ, जोहरू चाहिँ अब ड्रग रिलेटेड इस्युहरू लिएर सफर गरिरहनु भएको छ, सिकनेसहरू फिल गरिरहनु भएको छ, अनि यस्तो खालको कोही युथहरू हुनुहुन्छ भने उहाँहरूलाई सपोर्ट गर्नु, उहाँहरूलाई रिहेबिलिटेसन सेन्टरतिर पहिला प्रथम स्क्रिनिङ गरेर उहाँहरूलाई पठाउने व्यवस्था को हेतु हामी यो अवेरनेस क्याम्पेन गरिरहेको छौँ।
अनि सर, यो जुन चाहिँ आजको यो अवेरनेस प्रोग्राम छ, यो चाहिँ कुन चाहिँ फाउन्डेसनले गरेको, माने को?
हजुर, यो अहिले रिसेन्टली हाम्रो सिटिजन एगेन्स्ट ड्रग फाउन्डेसन, यो चाहिँ हाम्रो।
मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज पाक्योङ जिल्लाको माझीटार निवासी मिलन प्रधान र श्रीमती विनिता छेत्रीको छोरी महिमा रानी प्रधानसँग भेटवार्ता गरेका छन्। महिमा प्रधान कोलकाता स्थित Jagannath Gupta medical science and हस्पिटलमा एमबीबीएस अध्ययन गर्न जाँदैछिन्। मुख्यमन्त्रीले महिमालाई यस उपलब्धिको लागि बधाई दिँदै शैक्षिक यात्राको लागि शुभकामना व्यक्त गरेका छन् र भविष्यको सबै प्रयासहरूमा पूरा सहयोग रहने आश्वासन दिएका छन्। मङ्पुमा साहित्यिक मञ्च र नारी चेतना कार्यक्रम सम्पन्न। साहित्य अकादमी नयाँ दिल्ली र सर्वनाम समूह मङ्पुको संयुक्त आयोजनामा सरस्वती उच्चतर माध्यमिक विद्यालयको प्रेक्षागृहमा दुई सत्रमा साहित्यिक मञ्च र नारी चेतना विशेष कार्यक्रम सम्पन्न भयो। पहिलो सत्रमा सुरेन्द्र थिङले स्वागत मन्तव्य पछिको कार्यक्रमको अध्यक्षता जगत राईले गरेका थिए भने प्रमुख अतिथि आशा मुखिया रहेकी थिइन्। सत्रमा उदय थुलुङ, शरद रावत, शरण गुरुङ मुस्कान र मुनाल घिसिङले कार्यपत्र प्रस्तुत गरे। दोस्रो सत्र नारी चेतनामा अध्यक्षता पुष्कर सिंहले गरेका थिए र कार्यपत्र सुभद्र बमजन, प्रमिला मुखिया, प्रियसना राई र दीप राईले प्रस्तुत गरे। कार्यक्रममा नारी लेखन, युद्धकथा अनुवाद, आधुनिक कविता, गीत, नाटक लगायत विषयमा व्यापक बहस भएको थियो। स्थानीय लेखक, विद्यार्थी र साहित्य प्रेमीको उल्लेखनीय उपस्थिति रहेको कार्यक्रमलाई मङ्पुको साहित्यिक इतिहासमा महत्त्वपूर्ण मानिएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्स आज शिवखोला ग्राम पञ्चायत अन्तर्गत पर्ने सिपाहीधुरा गाउँको भ्रमणमा निस्किएका थिए। यसै क्रममा स्थानीय बासिन्दाहरूले आफ्नो समस्या तथा आवश्यकताबारे उनीसँग छलफल गरे। गाउँवासीहरूले विशेष गरी जीर्ण अवस्थामा रहेको बाटो बारेमा आफ्नो धारणा प्रस्तुत गरे। यसै क्रममा अजय एडवर्ड्सले गाउँको अवस्था प्रत्यक्ष अवलोकन गर्दै गाउँभित्रको बाटोको समेत निरीक्षण गरेका छन्। उनले गाउँहरूले उठाएको मागहरूलाई सम्बोधन गर्न आवश्यक पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। घुम जोरबङ्लो पिपल अर्गनाइजेसनले आज प्रेस विज्ञप्ति जारी गर्दै चिया श्रमिकलाई 20% दशैं बोनस दिने राज्य सरकारको श्रम मन्त्री मलय घटकको घोषणाको स्वागत गरेको छ। सभापति साङ्गे डुक्पाले बोनस घोषणामा जीटीए कार्यपाल अनित थापा, सबै राजनीतिक दल र एनजीओहरूको महत्त्वपूर्ण योगदान रहेको बताएका छन्। अर्गनाइजेसनले लामो समयदेखि श्रमिकहरूको बोनस, हाजिरी र स्थिति सुधारको विषयमा आवाज उठाउँदै आएको बताउँदै यस वर्षको निर्णयले श्रमिकहरूमा खुसीको माहौल सृजना गरेको जनाएको छ।
दर्शकवृन्दहरूलाई नै यो हामी जानकारी गराइरहेका छौँ। विषय चाहिँ के छ भने यसपालि दसैँ पनि सेप्टेम्बरदेखि अब 26देखि सुरु हुँदैछ योपालिको दसैँ। त्यसर्थ यसपालि राज्य सरकारको श्रम मन्त्री मलय घटकज्यू साथसाथै हाम्रा जिटिए राज्यपाल अनित थापाको अथक प्रयासमा यसपालि पूजा बोनस जति पनि चिया बगानमा काम गर्नुहुने श्रमिक वर्गले एकै किस्तीमा नै पाउने भएको खबर हामीले सञ्चार माध्यममा, मिडियामा हामीले सुन्यौँ। यसको निम्ति हामी सरकार पक्ष साथसाथै हाम्रा जिटिए राज्यपाल अनित थापाज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद प्रकट गरिरहेका छौँ। यसर्थ यस विषयमा हामीले अर्गनाइजेसनको के भनाइ छ भने यो चिया बगानको बोनसको विषयमा हाम्रो एनजिओको टोली अर्गनाइजेसनले पनि पटक पटक बारम्बार पत्र पत्रिका, सोसियल मिडियामा हामीले बोलिने।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।